आफ्नो इज्जतका लागि गरेको होला, त्यसमा मेरो केही भन्नु छैन, मैले बयान दिइनँ। अहिले फेरि एउटा के बनाएको छ त्यो छानबिन समिति के अरे होइन, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी के बनाएको छ क्यारे, त्यो आयोग कि समिति के हो? त्यो कुनै संवैधानिक आयोग समिति केही पनि होइन। ज्ञानेन्द्र शाहले माघ 19 गतेको कुभन्दा पछि जसरी विरोधीलाई फसाउनका लागि सोकल्ड आयोग बनाएका थिए, संवैधानिक निकायहरू छँदैछन्, कानुनी निकायहरू छँदैछन्, राज्यका स्थायी निकायहरू छँदैछन्, हुँदा हुँदै नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ। त्यो कुराहरू स्वीकार्य हुन सक्दैन। त्यसर्थ यस्ता क्रियाकलापमा राज्य नजाओस्, संवैधानिक बाटो संवैधानिक तरिकामा फर्कियोस्, प्रतिशोधमा होइन। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण? त्यसर्थ अब गौरीबहादुर कार्की आयोगले मैले धेरै ठाउँमा भन्ने गरेको छु, न 23 गतेको घटना, 23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन। अनि प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, ऊमाथि आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन। तपाईँ हामी सबैले विचार गर्न सक्छौँ। चुनावभन्दा पछि मेरो बुवा बित्नुभयो। म 13 दिनको काममा बसेँ। 13 दिनको काममा बसेको भोलिपल्ट सरकार गठन भयो 13 गते। सरकारले हतार हतार क्याबिनेट बसेर हतार हतार निर्णय, पहिलो निर्णय पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तुरुन्त गिरफ्तार गर्ने भनेर रातभरि नसुती नसुतिकन दौडधुप गरेर बलजफ्ती एउटा ठाडो पक्राउ पुर्जी, विशेष पुर्जी भनेर बिना आधारको गौरीबहादुर कार्कीको प्रतिवेदन, हावा प्रतिवेदन, पूर्वाग्रही प्रतिवेदन, त्यस प्रतिवेदनको आधारमा गिरफ्तार गर्ने भनेर। अनि यो दफा यो दफा त्यो फौजदारी कहाँ गरिया छ? जो हामी त आफ्नो ठाउँमा छौँ। म बालुवाटारमा छु, यहाँ बानेश्वरमा गोलीकाण्ड भएको छ। मैले भर्सक मानव क्षति नहोस्, शान्ति सुव्यवस्थाको राम्रो प्रबन्ध गर्नु भनेर सुरक्षा निकायहरूलाई सबैलाई एकैसाथ राखेर निर्देशन गरेको छु। तैपनि परिस्थिति पर्यो होला।
के परिस्थिति पर्यो प्रहरीले जान्ने कुरा हो, कस्तो परिस्थितिमा गोली चलाउनु पर्यो। अनि सरकारी सम्पत्ति रक्षा गर्नका लागि त उसले गोली चलाउँछ होला नि त हतियार दिएकोले। होइन भने प्रहरीलाई कारवाही किन गरेन, किन गिरफ्तार गरेन, किन केही भएन त? थाहै छैन कसले गोली चलायो। थाहै नभएका ठाउँमा केपी ओली चाहिँ फसाउनै पर्ने, यस्तो खालको पूर्वाग्रहपूर्ण क्रियाकलाप। अदालतमा म्याद थप्न लाँदा यो म्याद थप्न कानुनसम्म छैन भनेर हामी लड्यौँ। म अदालतको बारेमा केही धेरै टिप्पणी गर्न चाहन्न। त्यति गैर कानुनी कुरालाई पनि मान्यता दिएर अदालतले 3 पल्ट म्याद थप्नु हुँदैन थियो, म्याद थपियो। मैले बन्दी प्रत्यक्षीकरणको रिट सम्मानित सर्वोच्च अदालतमा हालेँ। सम्मानित सर्वोच्च अदालतमा हाल्दा सम्मानित सर्वोच्च अदालतबाट रिट खारेज भयो। 13 दिनसम्म कोसिस गर्दा सरकारले मुद्दा चलाउने ठाउँ पाएन। मुद्दा चलाउने ठाउँ नपाएपछि 13 दिनपछि मलाई छोड्न बाध्य भयो सरकार। नेपालको सरकार सञ्चालनको तरिका, न्याय सम्पादनको तरिका, अदालतबाट हामी न्यायको अपेक्षा गर्दछौँ, स्वच्छ न्यायको अपेक्षा। अदालत सम्मानित हुन सकोस्, न्याय सम्पादनबाटै अदालत सम्मानित हुने हो, हुन सकोस् भन्ने हाम्रो इच्छा छ। हामी अदालतलाई सम्मान गर्दछौँ, अदालतबाट न्याय पाउनु पर्दछ भन्ने हाम्रो धारणा हो। मैले अघि नै भने, हामीले त सही नीति तय गर्दै अगाडि बढेका थियौँ। यो तथाकथित परिवर्तन के भएको हो, असंवैधानिक परिवर्तन के भएको हो, त्यस सम्बन्धमा हामीले कुरा गऱ्यौँ। हामीले निर्वाचन होइन, प्रतिनिधि सभा हुँदा हुँदैको प्रतिनिधि सभा विघटन गरेर आफूले भने जस्तो यसै गरी वर्षक दुई तिहाईको यस्तै सरकार बनाउनका लागि अर्को निर्वाचनको आयोजनाको नाटक गरियो। हामीले भन्यौँ संविधानको कुन धाराबाट संविधान चाहिएन, प्रधानमन्त्री बन्न संविधान चाहिएन, संविधान विपरीतको प्रधानमन्त्री बन्छ, संविधान विपरीत प्रतिनिधि सभा भङ्ग हुन्छ। अनि सम्मानित राष्ट्रपतिजी भन्नुहुन्छ बडो जुक्तिले लोकतन्त्र बचाएँ भनेर। अहिलेसम्म आइपुग्दा राष्ट्रपतिजी रबर स्टाम्प बनेर जुन चिज गर्नु नपर्ने हो संविधानको रक्षक र पालकको हैसियतमा त्यो नगरेर जुन चिज नगर्नुपर्ने हो त्यो गरेर जेमा पनि हस्ताक्षर गर्ने काम राष्ट्रपतिज्यू गरिरहनु भएको छ। सम्मानित संस्थाको बारेमा मलाई बोल्न इच्छा थिएन, तर यो वास्तवमै बडो जुक्तिका साथ लोकतन्त्र एकपछि अर्को कदमबाट सिद्ध्याउने काम भएको छ। जुन कुरा नेकपा एमालेलाई मान्य छैन, मान्य हुनु हुँदैन। नेकपा एमाले देशप्रति, जनताप्रति, लोकतन्त्रप्रति, शान्तिप्रति, सुशासन र विकासका सङ्कल्पप्रति प्रतिबद्ध पार्टी हो। यो कुनै त्रासबाट खुट्टा कमाएर चल्ने पार्टी होइन। त्रासभन्दा डर, त्रासभन्दा भयभन्दा मुक्त भएर माथि उठेर देशप्रति समर्पित भएर त्याग र बलिदानका भावना साथ लडेर यहाँसम्म आएको छ, त्यसै गरी लडेर नै अगाडि जानेछ। अब हामीले त्यही सही नीतिहरू कार्यान्वयन गर्नका निम्ति आन्दोलनको माग गरेका थियौँ, आन्दोलनमा जाने कुरा गरेका थियौँ, तर हामी एक्लै पऱ्यौँ। अरू शक्तिहरूले ती कुराहरूलाई बुझ्न नसक्दा र तत्काल भर्खर उठिरहेको मनोबलका साथ हामीले मात्रै यी चिजहरूलाई रोक्न सक्ने अवस्था भएन। जुन तहको षड्यन्त्र थियो, जुन तहको व्यापक र गम्भीर गहिरो षड्यन्त्र थियो, त्यो षड्यन्त्र तत्काल हामी एक्लैले पराजित गर्न सकेनौँ। त्यसकारण आजको परिस्थिति आएको हो। हामीले हाम्रो पार्टीलाई आन्दोलनमा लान समय नै पुगेन। यता निर्वाचन घोषणा गरिदिइसक्यो, मनोनयन भनिदिइसक्यो र हामी पृथक एकदम एक्लिएर, हामी मात्रै एक्लिएर टुक्रुक्क पर बस्न सक्दैनथ्यौँ। त्यसकारण यस प्रक्रियामा पनि हामी सामेल हुनै पर्थ्यो। त्यसलाई पहिलो कुरा त हामीले रोक्न पर्थ्यो, रोक्न नसकेपछि सामेल हुन पर्थ्यो। त्यसका निम्ति समय आइसक्यो, हामीले आन्दोलन गर्ने समय पाएनौँ। यो कुरा बुझेर नै उनीहरूले फागुन 21 नै निर्वाचनको समय घोषणा गरे। यी सबै कुरा बुझ्दा सजिलै छ, तर कसो कसो बुझ्न गाह्रो। अरू पार्टीले त बुझ्दै बुझेन, हाम्रै पार्टीमा पनि कतिपय अन्यल रह्यो के हो भन्ने कुरा। अब यसमा चुनावको जस्तो नकारात्मक नतिजा आयो, त्यसबाट हामीले शिक्षा लिनुपर्ने, आफू त्यसको नतिजाका विरुद्ध, यो नतिजा अन्तिम नतिजा यथार्थ नतिजा होइन, यो कृत्रिम नतिजाका विरुद्ध हामी यसलाई बदल्ने गरी उठ्न जरुरी छ। यसका लागि फेरि नयाँ सिराबाट हामीले आफूलाई तयार गर्नु जरुरी छ र आफूलाई तयार गर्नसँगै मित्र शक्तिहरू खोज्ने, उनीहरूलाई सहमत गराउने र अगाडि बढ्ने कुराको आवश्यकता छ। हाम्रो पार्टीले आत्तिनु हरेस खानु हुँदैन थियो, तर अलिकति हाम्रो पार्टीभित्र पनि आत्तिने हरेस खाने खालका प्रवृत्तिहरू केही देखा परे। ती कुराहरू हुनु हुँदैन थियो। आँधी हुरी अलिकति चल्ने बित्तिकै, अलिकति हुरी बतास चल्ने बित्तिकै ढलिहाल्ने लत्रिहाल्ने खालको कलिला पातहरू जस्तो, कलिला झारपातहरू जस्तो हाम्रो पार्टी होइन। हाम्रो पार्टी यस्ता कुराहरूलाई विश्लेषण गरेर दह्रो उभिनु पर्दछ, स्पष्ट हुनुपर्दछ र त्यसका विरुद्धमा सङ्घर्ष गर्न उच्च मनोबलका साथ फेरि नयाँ तयारीमा जुट्नु पर्दछ। यसका निम्ति हाम्रो पार्टी एकताबद्ध हुन जरुरी छ पहिले। अनि कतिपय साथीहरूमा भ्रम अन्यल देखा पर्यो। विरोधीले कत्रो हमला गरेको छ, कसरी हमला गरेको छ त्यो कुरा नबुझ्ने अनि आफै आफ्नै आत्मभर्सना, आफ्नै भर्सना गर्ने, आफैले के के गरियो, कमी गरियो भनेर भर्सना गर्ने, केही पाइएन भने शिर चाहिँ काटेर टेबलमा राखिदियो भने शिर बिनाको भयो भनेदेखि हाम्रो पार्टी मजाले अगाडि बढ्छ, कुद्छ भन्ने भ्रम पाल्ने, त्यो खालका सोचहरू पनि पार्टीमा यदा कदा कता कति देखा पर्ने अवस्था रह्यो। हामीले समीक्षा गर्नुपर्दछ।
समीक्षा किन गर्ने? हाम्रो पार्टीलाई चुस्त दुरुस्त अगाडि आइपर्ने चुनौतीहरूको सामना गर्नका लागि समीक्षा गर्ने कि अन्यलमा पर्न, भ्रममा पर्न, आत्मभर्सना गर्न? हाम्रै कमजोरी हो, हामी नै अगतिला हौँ, हाम्रा घर जलाएको ठिकै हो, हामीले घर जलाएको किन रोक्न सकेनौँ? घर जलाउने हुल आउँदाखेरि अगाडि यसो पख पख भनेर किन रोकेनौँ? यस्ता कुरा गरेर हुन्छ? हामीले सिंहदरबार जलाउँदा किन रोक्न सकेनौँ? सेनाले रोक्न सकेन अनि हामी के गरेर रोक्छौँ? के गरेर रोक्छौँ हामी? सुरक्षा निकायले रोक्न सकेन त हामी के गरेर रोक्छौँ? कि रोक्यो कसैले? राज्य संयन्त्रले रोक्न सकेन त हामी कसरी रोक्छौँ? त्यसो भएर हामीले थेग्न नसक्ने गरीको आक्रमण हामीमाथि भयो। यस्तो आक्रमण भयो, हामीले जुन हतियार लिएर आक्रमणलाई रोक्न सक्थ्यौँ त्यो हतियार नै निष्प्रभावी भइदियो। एउटा महाभारतको युद्धपछि को एउटा कथा छ। अर्जुन र कृष्ण द्वारकामा मुसल निस्किएर यदुवंशका पुरुषहरू खत्तम भएपछि महिलाहरूलाई लिएर हस्तिनापुर पुर्याउँ भनेर हिँडे। बाटामा भिल्लहरूले आक्रमण गरे। त्यो भिल्लहरूको आक्रमण रोक्नका लागि अर्जुनले गाण्डीवमा ताँदो चढाउन खोजे, गाण्डीव प्रहार गर्न खोजे, भिल्लहरूलाई रोक्न खोजे। अर्जुनले भने, म गाण्डीवधारी अर्जुन हुँ, महाभारतको युद्ध जितेर आएको अर्जुन हुँ, तिमीहरू भिल्लहरूले सक्दैनौ, बेकारको कोसिस नगर। तर गाण्डीव चलेन। हाम्रो अवस्था त्यस्तै त्यस्तै भएको थियो। हामीसँग जो राज्य संयन्त्र थियो त्यो राज्य संयन्त्र नै निरीह भयो। त्यस्तो अवस्थामा हामीले मात्रै रोक्न सक्ने कुरा भएन। त्यसो भएर अब यो परिस्थितिलाई बुझेर यस परिस्थितिको सामना गर्नका लागि हामीले पहिले यो कुरा बुझ्नुपर्छ कि हामीमाथि विरोधीहरूबाट कुन स्तरको, कति षड्यन्त्रपूर्ण, कति सङ्गठित, कत्रो साथ सहयोग र समर्थनका साथ हमला भएको छ, कसरी सामाजिक सञ्जालको प्रयोग गरिएको छ र विभिन्न कतिपय मिडियाहरू कसरी प्रयोग भएका छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। पहिलो कुरा बुझ्ने त्यो हो। त्यसको सामना कसरी गर्ने? त्यसको सामना गर्न मैले अघि पनि भने हाम्रो पार्टी एकताबद्ध चाहिन्छ। एकता केमा हुने? सही विचारमा एकता हुने। हाम्रा कुनै पनि नीति गलत छैनन्, हामीले लिएका नीतिहरू सही छन्, विश्लेषण सही छ। त्यसकारण हामी ती नीति र विश्लेषणमा, हाम्रा विचारमा हामी एकताबद्ध हुनुपर्दछ। त्यो विचारमा एकताबद्ध भएर सङ्गठनलाई चुस्त दुरुस्त राख्नुपर्दछ। कोही यता फर्केको, कोही उता फर्केको, कोही एक थोक बोल्ने, कोही अर्को थोक बोल्ने होइन। पार्टीका विचारअनुसार, पार्टीका निर्णयअनुसार बोल्ने, पार्टीको सङ्गठनात्मक विधि पद्धति प्रक्रिया विधान र विधि अनुसार अनुशासित ढङ्गले चल्ने त्यस्तो पार्टी हामीलाई चाहिन्छ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। समीक्षा गर्नुपर्छ भन्ने, समीक्षा गर्नु कता छ कता, अनि यो गर्नुपर्छ र यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने भ्रम फिजाउने, अनि हतारिएर कहाँ समीक्षा भएको छ, कसले निष्कर्ष दियो, निष्कर्ष नै नआइकन अनेक प्रकारका कुराहरू गर्ने, पार्टीका विधि विधान पद्धति, पार्टीका सङ्गठन जीवनका प्रक्रियागत पक्षहरू, ती सबै कुरा छोडेर कोही हस्ताक्षर गर्न खोज्ने, कोही अनेक प्रकारका भ्रमहरू फिजाउँदै कुद्ने, यस प्रकारका कुराहरूले पार्टीलाई न सही दिशामा लान्छ, न सही विचारमा लान्छ, न सही सङ्गठनात्मक प्रक्रियामा लान्छ, पद्धतिमा लान्छ, न पार्टी जीवनको एकतामा लान्छ। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला चाहिएको पार्टीमा एकता हो। सबै कुरा छोडेर सिँगै पार्टी एकताबद्ध हौँ, सही विचारमा एकताबद्ध हौँ। हामीलाई जनताको बहुदलीय जनवादले मार्गदर्शन गरिरहेको छ। एकातिर जनताको बहुदलीय जनवाद हिजो 90मा होइन, अहिले 36 वर्षपछि 90बाट यता आएर 36 वर्षपछि हामीले यो 36 वर्षको अभ्यासको क्रममा जनताको बहुदलीय जनवादलाई अद्यावधिक सामयिक गर्दै कतिपय पक्षहरू विकास गरेका छौँ। नयाँ नारा, नयाँ रणनीति, नयाँ तरिका आदि हामीले विकास गरेका छौँ। तसर्थ तदनुसार नै हामी अगाडि ती विचारहरूकै आधारमा, त्यो विकसित विचारहरूकै आधारमा समसामयिक बनाइएका, आवधिक अद्यावधिक गरिएका विचारहरूकै आधारमा अगाडि बढ्नुपर्दछ। मार्क्सवाद युरोपमा जसरी लागू भएको थियो त्यसै गरी यहाँ लागू भएको छैन। विकसित फर्ममा आफ्नो समय, आफ्नो परिस्थिति अनुसार हामीले मार्क्सवादको कार्यान्वयन गरेका छौँ। जनताको बहुदलीय जनवाद हिजोकै अवस्थामा मात्रै छैन, त्यसलाई हाम्रो पार्टीले विकसित गरेको छ, अद्यावधिक गरेको छ। त्यसअनुसार हामीले नीतिहरू तय गरेका छौँ। त्यसको प्रकाशमा, जबजको प्रकाशमा हामीले नीतिहरू तय गरेका छौँ। ती नीतिका आधारमा हामी एकताबद्ध हुनुपर्छ। हाम्रो महाधिवेशनले, दशौँ महाधिवेशनले दक्षिणपन्थी अवसरवाद र अराजकतावादको विरोध गरौँ, पार्टी एकता, सुदृढ पार्टी एकता विकास गरौँ भनेर नारा दिएको थियो। ती कामहरू हामीले प्रभावकारी ढङ्गले गर्न सकेनौँ। पार्टीमा शुद्धिकरण र सुदृढीकरणको अभियान चलाउन सकेनौँ। जसले जे गरे पनि हुने खालका, पार्टीलाई भत्ते बनाउने खालका कुराहरूलाई हामीले सहेर बस्यौँ, जसले गर्दा पार्टी धारिलो हुन सकेन। पार्टीका विचार के भन्दा एकजनाले एउटा भन्छ, अर्काले अर्को भन्छ, अर्काले अर्को भन्छ। त्यसर्थ यस्तो कुराहरूमा होइन, हामी एकताबद्ध विचारमा, उद्देश्यमा एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अब मैले कार्की आयोगको प्रतिवेदनको सम्बन्धमा त भने, मानव अधिकार आयोगले अहिले एउटा छानबिन समिति, उपसमिति बनायो आफैभित्र। भाद्र 23-24 का घटनाहरूको छानबिनको सन्दर्भमा प्रतिवेदन लामै समय तयार भएर मानवाधिकार आयोगभित्रै तयारी प्रतिवेदन प्रस्तुत भइसकेपछि सार्वजनिक भएन। मानवाधिकार आयोगकै छानबिनको अगुवाई गर्ने सदस्यले, छानबिनको अध्यक्षले अब पनि सार्वजनिक भएन भने मै सार्वजनिक गर्छु भन्ने सम्मको अभिव्यक्ति दिनु पर्यो। अनि सार संक्षेप बनेर त्यो आयोगको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन। सार संक्षेप बनेर मानवाधिकार आयोगले आफ्नो निर्णय आयोगको प्रतिवेदनको आधारमा बनेर सार्वजनिक गर्यो। कारबाहीका लागि भनेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र सम्मानित सर्वोच्च अदालतले नियमन गर्नु सामाजिक सञ्जाललाई भनेर त्यो आदेश पालना गरेर नियमन गरे बापत सञ्चार मन्त्रीलाई समेत पनि मानवाधिकार उल्लङ्घनको आरोपमा कारबाही गर्नु भनेर